सँगसँगै यो तेस्रो तथा अन्तिम प्यानल डिस्कसन पनि यही सकेको।
के अरे?
जोरदार ताली एकपटक हाम्रा सँगसँगै हाम्रा मोडरेटरज्यूलाई पनि, म हाम्रा होटेल स्टाफहरूलाई यो हामीलाई लाइभ हेरिरहनु भएको छ न्युज 24बाट, सिटिजन्स एफएमबाट लाइभ सुनि पनि रहनु भएको छ।
मेरो बुढो हिरो छ नि यार, मेरो बुढो लास्टै हिरो छ नि।
सुनौलो नेपाल, नेपाल 1 HD, Hulak Sanchar, Sidhagurans, Citizen HD, Lali Guras, right Sanchar.
ओए बालै न त यार।
जोरदार तालीका साथ हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ र राष्ट्रगानको सम्मानमा पनि म यहाँ उपस्थित सम्पूर्णलाई उभिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello everyone, welcome back to my channel. आज चाहिँ अनि नयाँ जुत्ता लाएर डिमान्डको प्रोग्राममा जाँदैछौँ हायातमा। अनि हायात जानुभन्दा अगाडि चाहिँ यहाँ एयरपोर्ट अगाडि चाहिँ मेरो दिदीको लागि चाहिँ सामानहरू छोडिदिन जानुपर्ने भएर के के जाँदैछ भन्दाखेरि चाहिँ अनिता ओए हेलो भनिदेऊ।
हेलो, मेरो नयाँ ब्याग यता देखाइदेऊ न।
अनि यहाँ मेरो साथीको नयाँ ब्याग ल। अनि प्रनिसा तिम्रो कानको देखाइदेऊ न त। अनि मेरो साथीको सबैजना हिरोनी हिरोनी भएर हिँडिरहेछन् होइन। अनि चम्केर अनि मेरो साथीले किनिदिएको ब्याग है, अनि जुत्ता पनि हो।
जन्मिँदै हिरोइन जन्मिँदै के म
मैले पैसा नतिरुन्जेल त साथीले किनिदिएको नि त। ओके, किन बेच्छ त र?
कस्तो बेइज्जत गर्यो के म
ल कस्तो
नकिनिदिएको भन्न के
हो, मेरो साथीले किनिदिएको भनेको। अनि के साथीले किनिदिएको भनेको त राम्रै त हो नि। अनि यो त मेरो पर्मानेन्ट भइहाल्यो, मेरो अल टाइम फेभरेट भएको छ यो। बसन्तपुरदेखि किनेको 700 रुपियाँ हालेर भान्जीको चोइस। ड्रेस आउटफिट कस्तो चेक गराउँछन् अरूहरूले, आउटफिट चेक भन्दै भिडियोहरू है, तर मैले त्यस्तो बनाउँदिनँ।
राम्रो देखिन्छ।
ओके, आज चाहिँ खासमा डिमान्डको प्रोग्राम छ। डिमान्डको त digital alliance, digital media alliance के के हो यार, मलाई त भन्न नै आउँदैन भगवान्। त्यसको चाहिँ आज उद्घाटन समारोह हुँदैछ।
यहाँ नि अमर आदर्श भन्ने रहेछ।
हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ उद्घाटनको लागि मेनली। अनि प्यानल डिस्कसन छ दुईवटा, डिस्कसन चाहिँ सुरु भइसकेको छ। हामी चाहिँ त्यहाँसम्म चाहिँ जान पाइएन, तर उद्घाटनसम्म चाहिँ हामी सायद पुगिन्छ होला।
हाम्रो बागलुङमा छ कि
त्यो प्यानल डिस्कसन पछाडि चाहिँ प्रधानमन्त्रीज्यू पुग्दै हुनुहुन्छ अरे। आज संसदमा उहाँको त्यो के थियो नि त संसद, त्यहाँदेखिबाट अब सकिसक्यो होला संसद चाहिँ, अहिले वर्किङ छ भइसक्यो, सायद अघि नै सकिसक्यो होला। त्यो पछाडि उता जाने कुरा थियो, छिटो जानुहुन्छ होला भन्ने फोन आइसकेको थियो, तर हामीलाई पुग्दा पुग्दै ढिला भइसक्यो। तर अबको हामी सायद 10-15 मिनट त पुगिन्छ होला। अब यो बौद्धतिरको जाम कस्तो छ, हामी बल्ल सिलमङ्गल आउँदैछौँ। ओके गाइस, सी you उहीँ हायात पुगेर। एन्ड फाइनल्ली हामी चाहिँ पुग्यौँ हायात। तपाईँ पनि देख्न सक्नुहुन्छ भर्खर एउटा पोस्टहरू देखियो, यो ब्यानरहरू चाहिँ जहाँ चाहिँ प्रोग्रामको व्यापक तयार भइरहेको थियो। तयारी चाहिँ एकदमै थियो, राम्रो तयारी छ भन्ने चाहिँ यहीँदेखि इन्ट्रीदेखि नै बताइरहेको थियो। किनकि एकतिर चाहिँ डिमान्डको ड्राइभ भन्ने खालको त्यो ब्यानरहरू थियो भने एकतिर हाम्रो प्रधानमन्त्री केपी शर्माजीको चाहिँ फोटो पोस्टहरू थियो। उहाँ चाहिँ आजको चिफ गेस्ट हुनुहुन्थ्यो नि त। अनि त्यो भएर अनि हामी चाहिँ भित्र छिर्यो। फ्ल्यास बोल्यो यार मेरो हो, ठिक छ ल।
राम्रो रहेछ।
फाइनली we are here. नाम टिपेर चाहिँ ए स्वागत। फ्ल्यास बोल्यो यार, नाम टिपेर तर जानु लाग्यो, तर लाइट बलेको चाहिँ मन परेन यार मलाई। डिमान्डको सेटअप चाहिँ खतरा गराइरहेको त, खै पनि हुलाक संसारै देख्दिनँ त। ए तल रहेछ कि लास्टमा, ए यहाँनिर रहेछ, ए माथि नै रहेछ। अब आफ्नै ब्यानरलाई फोकस हान्नु पऱ्यो नि। मेरो भ्लगमा स्वागत छ, सिधै नमस्ते। उहाँ चाहिँ मेरो साथी चिन्छ होला, कुशलको श्रीमती बुढी।
ए हेलो,
ल ल भेटैहालेँ यार हिरोहरूलाई यहीँ। मोबाइल तर्साउँदै त के हिँड्नु।
त्यस हुनाले आवासीय र चाहिँ व्यावसायिक जमिनमा नो ट्याक्स भनिदिनु, के अरे हाई ट्याक्स भनौँ, कृषि र उद्योगको जमिनमा नो ट्याक्स भनौँ र सिलिङ हदबन्दी। म फन्डिङ गर्छु, लोन दिन्छु, जग्गामा लोन दिन्न भन्नुभयो भने तपाईँको जग्गाको भाउ कति हुन्छ? एउटा नर्मल रेट। अब आउने वर्षमा तपाईँले 27 अरबको 26 अरब, 26 खरब 22 अरबको चाहिँ अहिले डोमेस्टिक हाम्रो चाहिँ के भने आन्तरिक र बाह्य ऋण गरेर जोड पुगेको छ। अब अर्को साल बजेटमा 19 अरबको बजेट ल्याउने, 19 अरबको बजेट ल्याउने भनेको छ।
हामी छौँ डिम्यान डिजिटल मिडिया अलायन्स नेपालको ड्राइभ उद्यमी ऊर्जा अर्थतन्त्रमा आशा यो विषयमा छलफल कार्यक्रम भइरहेको छ।
इन्ट्री हुँदैछ है।
तीनवटा प्यानल डिस्कसनहरू सकिसकेका छन्। हाम्रो तेस्रो यो प्यानल डिस्कसन पनि निकै नै अर्थपूर्ण रह्यो। त्यसका लागि हामी माननीय सोभिता गौतमजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। मोडरेटरको भूमिका यस्तो राम्रोसँग निभाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। उहाँ सँगसँगै माननीय सुरेन्द्र पाण्डेज्यू र माननीय वर्षमान पुनज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। पूर्व अर्थमन्त्रीज्यूहरूको भूमिकाले उहाँहरूको एक्सपिरियन्सेसहरू पनि हामीलाई सेयर गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। एउटा ग्रुप फोटोग्राफ सँगसँगै यो तेस्रो तथा अन्तिम प्यानल डिस्कसन पनि यही सकेको।
के अरे कस्तो राम्रो
जोरदार ताली एकपटक हाम्रा पूर्व अर्थमन्त्रीज्यूहरू सँगसँगै हाम्रा मोडरेटरज्यूलाई पनि।
मेरो बुढो हिरो छ नि यार, मेरो बुढो लास्टै हिरो छ नि।
म हाम्रा होटेल स्टाफहरूलाई यो स्टेज क्लियर गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। होटेल स्टाफलाई टेबल र कुर्सीहरू मञ्चबाट हटाइदिनका लागि हार्दिक अनुरोध।
अलि लजाउँछिन् कि धेरै लाज मान्छे यिनीहरूले, होइन त गम्केको
यहाँहरू सम्पूर्णलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। Shankar presents digital media alliance Nepal drive उद्यमीमा ऊर्जा अर्थतन्त्रमा आशा नामक यो कार्यक्रममा यहाँहरू हामीलाई लाइभ हेरिरहनु भएको छ न्युज 24बाट, सिटिजन एफएमबाट लाइभ सुनि पनि रहनु भएको छ।
अब
सुनौलो नेपाल, नेपाल 1 HD, Hulak Sanchar, Sidhakura, Citizen HD, Lali Guras, right Sanchar, artist Khabar र अबाउट नेपालबाट पनि हामीलाई यस विशेष समारोहमा जोरदार तालीका साथ हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ र राष्ट्रगानको सम्मानमा पनि म यहाँ उपस्थित सम्पूर्णलाई उभिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले बालै दिन्न त यार।
राष्ट्रगानको सम्मानमा कृपया उभिदिनुहोला।
अब इन्ट्री हुन्छ कि हिरो हिरोइनहरूको।
हामी नकारात्मक होइन, सकारात्मक सामाजिक परिवर्तनको लागि डिजिटल मिडिया प्रयोग गर्छौँ।
हो मोरज दाई।
हामी समाचारलाई मात्र होइन, समाधानलाई पनि प्राथमिकता दिने पत्रकारिता गर्छौँ।
डिजिटल मिडिया अलायन्स नेपालले नैतिक, व्यावसायिक र प्रविधि मैत्री पत्रकारिताको अभ्यासलाई प्रवर्धन गर्छ। डिजिटल मिडिया केवल समाचारको माध्यम होइन, यो जनभावनाको प्रतिबिम्ब हो।
डिजिटल पत्रकारिता अब रोजगारी, उद्यमशीलता र सशक्तिकरणको माध्यम बनेको छ। पुरानो ढाँचाको सञ्चार अब पर्याप्त छैन। डिजिटल मिडिया नै नयाँ युगको आवाज हो।
निष्पक्ष, सत्य र नवीनता मार्फत हामी डिजिटल पत्रकारिताको उज्जवल भविष्य निर्माण गर्दैछौँ।
डिजिटल मिडियाको प्रयोगले ग्रामीण भेगका आवाजहरू समेत राष्ट्रिय मञ्चमा पुर्याउन सकिन्छ।
युवाहरूको सशक्त सहभागिताले डिजिटल मिडियालाई थप प्रभावकारी बनाएको छ।
And reforms at national, regional, and local levels to create an internationally competitive environment and encourage use of technology at all levels of governance and public services to avoid bureaucratic hurdles to facilitate growth path.
We are feeling too bore होइन, किनकि हामी भाषण सुन्ने मान्छे चाहिँ होइन कि भाषण पनि अर्को खालको भाषण भयो, अरू सबैजना चाहिँ बोरिङ भएर बसिरहेको छ। कति ज्ञानी भएर बस्यो भाषण सुनेर।
2. Focused development of ROI-based infrastructure projects on priority,
के कुरा बोलिरहेछ पनि आएन,
which are affecting core growth sectors such as tourism, logistics, hydro, IT, sanitation, irrigation, and water management.
के कुरा बोलिरहेछ भन्ने पनि आएन क्या। कलेजको लेक्चर एटेन्ड गरे जस्तो फिल भयो।
Reduced and recalibrate spending on admin expense, government admin expenses.
छिटो ओली बा बोले नि हुन्थ्यो नि भन्ने भयो कि।
दिनु पर्यो भने पनि त्यसलाई सत्यमा आधारित मनोरञ्जन रूपमा प्रस्तुत गर्ने अगाडि बढ्ने तपाईँहरूले सङ्कल्प गर्नु।
केपी दाको भाषण
यसमा सबैजना कायम रहँदा यो प्रमुख र मलाई यहाँ आएर दुई चार कुरा राख्ने मौका दिनुभयो, त्यसका
फाइनल्ली
सबैमा धेरै धेरै शुभकामना।
प्रायोजकज्यूलाई एकैछिन मञ्चमा रहिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। उहाँले यो देखाउनु भएको साथका लागि पनि हामी धन्यवाद। आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई उहाँलाई धेरै धेरै धन्यवाद। डिमा डिजिटल मिडिया अलायन्स नेपाललाई देखाउनु भएको यो साथका लागि धेरै धेरै धन्यवाद। र उहाँले आफ्नो मन्तव्य मार्फत डिजिटल मिडियाको महत्त्व र यसले
ल फाइनली प्रोग्राम चाहिँ सकियो है।
पुनः एकपटक digital media alliance Nepal Diman drive उद्यमीमा ऊर्जा, अर्थतन्त्रमा आशा यस विशेष कार्यक्रमका प्रमुख अतिथिको भूमिका निभाई यस कार्यक्रमको भव्य सफलतामा योगदान पुर्याउनुभएका आजका हाम्रा
फाइनली नमस्ते। फाइनली 9 बजे प्रोग्राम सक्यो। मेरो साथीहरूलाई यति धेरै बोरिङ लाग्यो नि, लाइन बस्दै गर्नु पऱ्यो कि। खै खै एकचोटि बस न त लाइनमा। खाने चिकन रहेछ यसरी फिस के अरे आयो। This is the food gonna eat. तर टाइम पनि नर्मली डेजहरूमा त खाने बेला भइसक्यो यहाँ। अनि दिउँसोदेखि हेर्नु न कति भइसक्यो त। ल ल ल हिँड त प्लेट लिँदा हिँड त। ल खै जुसहरू कहाँ खानु के खानु ल हेरेर लिएर आउनु। भोक लाग्यो यतिसम्म ल्याइदिन्छु ल्याइदिन त, यतिसम्म भोक लागिसक्यो कि दही माया। नै नै तपाईँ पनि खाने होइन? कति बेला तपाईँहरू यस्तो पछाडि के गर्ने हो? ल बाई बाई गाइज भन्नु पऱ्यो। म चाहिँ एकछिन बस्छु, म साथीहरूलाई छोड्छु अनि त्यस पछाडि गरिन्छ। र यहाँ चाहिँ एउटा फोटो चाहिँ खिच्नु पऱ्यो अनि त्यस पछाडि निस्किने। ओके बाई बाई गाइज, त्यही हो जस्तो लाग्यो। ट्याक्सी आयो, राम्रोसँग जाऊ। त्यहाँ गएर केही उ भयो भने फोन गर ल।
अरू भने म चाहिँ गुगल हो क्या, गुगल यो चिन्दै पर्दैन कि।
नारायण गोपालको आज भोलि भन्ने चाहिँ याद छ बोल। आज भोलि
हरे कृष्ण
मतिन थालेछ जिन्दगी देखि जिन्दगी
Once more.
रहरे रहरमा।
सबै बन्द भइसकेछ नि त। के खान मन थियो मलाई त? के खान मन थियो, के के खान मन थियो? रोक्नु ल, म लिएर जान्छु यही भयो भने। ल धेरै धेरै बधाई छ, फेरि फेरि पनि गर्नु पाइयोस्। तपाईँलाई फेरि स्टुडियोमै आएर भेट्ने ठुलो छ है।
स्टुडियोमा नि बोलाउँ न।
आएर चाहिँ तपाईँसँग इन्टरभ्यू लिनु मजाले बसेर आजको माहौल चाहिँ यतिकै इन्जोय गर्नु। डिमान्डले बोलायो, आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
डिमान्डलाई पनि thank you भन्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेन्यु this is my dessert. म यति धेरै डेजर्ट चाहिँ खाँदिनँ, तर किन लिएको थाहा छैन खान्नलाई। हजुरले खाइदिनु।
कति वर्ष माइतीको कौसीमा जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमैको पियारी, कान्छी नानी बुढाको पियारी। राम्री देखेको, हे राम्री देखेको, घरमैमा रहेछ मेरो दुईटी लेखेको, घरमैमा रहेछ मेरो दुईटी लेखेको।
सत्य कुरो फेरि सत्य कुरो फेरि।
त्यो अलि पैसाको आज कति 28 गते नि, म असार बेहोर्दैछु बेगरको। ल कन्टिन्यू कन्टिन्यू कन्टिन्यू
अब
कन्टिन्यू भने के मैले जोक
बाबा दाँती खाने बेला आयो नि।
हजुर म खुवाउँछु म खुवाउँछु म खुवाउँछु तिमीलाई। अहिले मैले भने होइन, तिमीहरू रिसोर्टमा जान्छौ, रिसोर्टमा मूर्ख बनाएको छु, मूर्ख भनेको होइन मैले, होइन एकदम रौसी खाइसकेको छु। तिमी केही पनि खाएको छैनौ, तिमी सिकार खाछौ, हामीले सिकारसँगै अर्को पनि खाछौँ है।
कति धेरै एक्साइटेड हो र, कति धेरै दुईजना के फेरि।
होइन है, होइन है, यो त रोसीमा खोलाको माई बारेको जात छ त है।
हो त हो,
पोहोर त सानो देखेको थिएँ, अहिले त दोहोरो हला अब भएछ त।
आसङ
बिहानी दिउँसोमा बाख्रामा हेर बेलेके भैँसीको कुँडोमा हेर, यतरे वर्षमा पुगेमा सके, अब त यसोमा घरमा रहे, जुत्तामा हेर्दामा ठुलोमा बुहारी हेर्दामा सानो, ए जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर।
यो सही छ क्या यो? हेर्दा सानोमा हेर्दा ठुलोमा हेर्दा सानोमा।
लसो।
हामीलाई चाहिँ हाम्रो बुढाहरूले यस्तो दिनुभयो है, हामीले एक्सपेक्ट नै गरेको थिएनौँ।
ए बुढाहरूले यति धेरै माया गर्नुहुन्छ, ल्याइदिँदै हुनुहुन्छ, अझै नपत्ता हेर्नु है। मेरो बुढोले चाहिँ अरू के खै के के पनि बोकेर गइरहेछ। यो चाहिँ सबै मेरो बुढाले दिएको
हामीले एक्सपेक्ट नै गरेको थिएन कि हामीले यत्रो फुल पाउँछौँ आज भनेर है।
अनएक्सपेक्टेड सरप्राइज।
Thank you so much. यो भिडियो मार्फत हामी चाहिँ एकदम thank you भन्न चाहन्छौँ, यत्रो फुल दिनुभयो हाम्रो लागि।
म खास लाग्यो मलाई त अरूले हेरेको भएर। किन होला है केटीहरूलाई फुल? यहाँको यो भर्याङ चाहिँ यस्तो राम्रो छ होइन, अहिले चाहिँ नराम्रो देखियो कि यस्तो राम्रो छ। मलाई यो भर्याङमा फोटो खिच्न मन थियो है दामी पाराले, तर मेरो खिचिदिने मान्छे नै भएन क्या। अब मैले यस्तो गरेँ भने पनि सायद राम्रो आउँदैन होला यो भर्याङमा, तर मलाई यो भर्याङमा म कहिले आउँछु होला त, आयोगमा आउँछु त, अर्को प्रोग्राम पऱ्यो भने मात्र हो, नभए त म आउँदिनँ यहाँ। यस्तो राम्रो छ यार, मान्छे भर्याङमा फोटो खिच्न त्यो अल्को अल्को भिडमा गइरहेछन् यार। म यहाँ आउँदा नि फोटो खिचिदिने मान्छे भएन यार। भयो। Okay guys, bye bye, see you in my next video. Bye.